लोकेन्द्रले पेसाले?
बरु वरिपरि लोटे बसाले थिए नि, केही डलेको छैन। मोबाइल उइथे छन् दुईजनाका।
दर्शकबिन, रुकुममा अत्यन्तै डरलाग्दो घटना घटेको छ। त्रिवेणी गाउँपालिका वडा नम्बर 4 खुन्चुक भन्ने स्थानमा डरलाग्दो घटना घटेको हो। भर्खरै बिहे गरेको 4 दिन मात्र भएका एक नव दम्पति आफ्नै घरमा कोही नभएको समयमा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्।
सासु बुहारीलाई सँगै पालेर कमाउन जानु मम्मी भन्थ्यो। मेरो बाबुले जोइलाई पनि त्यो राम्रै आफूले मन लागेन। एक वर्ष अघि त्यो के भन्छ आफै लो पारेर लियो। हामीले पनि केही भनेन, माइती पक्षले पनि ठिकै छ, हस्पिटलबाट आएदेखि यता आउनु होला भन्नुभएको थियो। अनि त्यही अनुसार हामी उहाँ बुझ्दै थियौँ। बुहारी भए पनि छोरो भए पनि मलाई उहाँ स्याहार्न जाने।
कति समय प्रेम चल्यो?
एक डेढ वर्ष, एक वर्ष जति भयो कि। अनि उता के बुहारी के छोरो उता जाने सल्लाह, उता बाबु आउने यता यसो परमाइती मान्न जाँदाखेरि उता बाबा आउने भनेको थिएँ। भोलिपल्ट त त्यस्तो सुनिन्छ सर।
ल्याएको कति दिन हो?
हजुर, बुहारी ल्याएको, बुहारी मङ्गलबार उताबाट ल्यायो, यहाँ घर आउन दिने मैले माथि कता राखेँ, अर्को घर यहाँ मङ्गलबार यहाँ आन्नन् भनेर बुधबार बिहान यहाँ ल्यायो।
कति दिन भएको थियो? हजुर।
हामी बिहिबार गयौँ।
अब कहिलेसम्म अब आफ्नो परम्परा अनुसार बिहे गरिदिने योजनामा हुनुहुन्थ्यो?
अब माइती मान्न जाने पहिला माइतीले के भन्छन्, मेरो छोरालाई एक 20 वर्ष लाग्छ वैशाखदेखि, त्यही भएर अब गरेपछि फागुन महिना जुरेपछि त्यहीमा गर्ने।
हजुर हजुर हजुर।
अब बुहारीको के कस्तो छ उता बुझेर आएपछि कि फागुन महिना बिहे गर्ने, नतरी लिएर यहीँ राख्यो भने के हुन्छ र, नजुरेपछि अब 23 वर्ष भनेको थिएँ जैसीले, 23 वर्ष बिहे गरिदिने कुरो थियो छोरो।
बिहे गर्ने योजना थियो।
त्योमा राजी थिए, खुसी छोरो।
यसरी यसरी भर्खरै अब विवाह गर्ने अब भनेर ल्याएको छोरो बुहारी, यसो कल्पना गर्नुभएको थियो यस्तो घटना घट्ला भने?
हजुर, त्यस्तो त म जाने थिइनँ, त्यस्तो सोच पनि थिएन। म त छिटो उपचार भएर आएर यहाँ बुहारीसँग बस्ने, बाउलाई उता पठाउने भनेर हामी त गया।
यता चाहिँ बहिनी,
यो छोरी हो मेरी।
लोकेन्द्रको बहिनी, बहिनी चाहिँ कहाँ हुनुहुन्थ्यो?
हजुर, बोल। यो काठमाडौँ।
ए, आजै आउनुभएको? कहिले?
हिजो हामीसँगै आए उताबाट, यो के भन्छ त्यो प्लेन टिकट काटेर आए हामीसँग तल नेपालगञ्जसम्म आफै।
ए
त्यसपछि हामी सँगै आयौँ तिनजना साँझ।
अनि के कुराकानी भएको थियो बहिनीसँग हिजो अस्ति कि दाइसँग कुराकानी के भएको थियो अन्तिम पटक कुराकानी?
पहिला भएको थियो नि थोरै।
त्योभन्दा मर्नुभन्दा अघि अलि अर्को दिन भएको थियो, म मेरो हस्पिटल जाँदाको दिन। त्यही दिन चाहिँ राम्रैसँग बोल्नुभएको थियो। अनि म चाहिँ तल कोर्टमा काम गर्दैछु, तँलाई साँझ फोन गर्छु भन्नुभएको थियो। अनि मैले गरेको थिइनँ, अर्को दिन नै गरेन। अनि अर्को दिन बिहान गरिदिएको थियो।
दाइ भाउजू सधैँ जसो यो यतातिर यो टहरमा बस्नुहुन्थ्यो कि कस्तो?
त्यो भन्नाले यस्तो टहरोमा त यहाँ भित्र नराख्ने भनेर भर्खर ल्याए मैतलो भनेर त्यो टहरोमा
ए ए
बाहिर।
भित्रै आउनुपर्छ नि त।
राख्यो हामी, त्यही भएर।
ए भित्र आएपछि बल्ल उता बस्ने भनेर हो।
हजुर।
ए, यस्तो दुःखद घटना घट्यो। हुन्छ, जानकारी दिने भकेल ठुली मम्मी। ए, हुन त यो दुःखद अवस्थामा छौँ। यसरी सोध्ने भन्दा पनि अब प्रक्रिया पुऱ्याउनु पर्ने हुन्छ। एउटा घटना घटिसकेपछि समाचार बाहिर आयो र के कसरी घट्यो भनेर हामी एउटा सञ्चार माध्यमहरूलाई सम्बन्धित स्रोतबाट समाचार सङ्कलन गर्नै पर्ने हुन्छ। हजुर ठुली मम्मी,
बिरामी हुनुहुन्छ हो?
ल जे जति जानकारी छ यो घटना बारेमा, घटनाक्रम संक्षेपमा बताइदिनुहोस् त।
केही थाहा छैन सर। त्यो यहाँ माथि हाम्रा घरबाट यहाँ दुध ल्याउँथे, यहाँ यो दुध ल्याएको थिएँ।
हजुर,
अन्त यो मेरो बाबु, मेरो छोराले यहाँ आज दाइ दुध ल्याउन आइन, किन भाउजू पनि उठिन यता भाइ देखिन्ने, जा त बाबु तल सुती खान क्या हेरी फल्लाई लोटे ल्याएस् तलबाट भाँडो त्यहीँ छ भनेर मैले पठाएँ। अन्त यहाँ जताकतै हेरेछ, यहाँ ढोका लगाएको थियो अरे। अन्त पर सुत्ने पर अस्थायी टहरामा सुत्थे तिनी दुईजना। अन्त पर दाइ दाइ भनिकन गयो छ, जाने बेला ढोका लगाएको थिएन अरे। त्यत्तिकै अलिकति एक्लै उगाएर मेरो छोराले,
कसले दाइ दाइ भनेको?
सानो बाबु।
ए, यो बाबुले?
सानो बाबुले।
हजुरहरू कहाँ हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
म त घरै थिएँ, घरै मेरो घर माथि हो हजुर।
कुन भन्नाले माथि हो? ए
त्यही भएर अन्त हाम्रा घरबाट ल्याउँथे यहाँ दुध, त्यही भएर यसले दुध ल्याउने ढिलो भइयो भनेर दुध ल्याइदिने भनिकन आज यहाँ भाँडो लग्न आउने भन्ने बेला
ए हजुर।
दाइलाई डगायो, अन्त डगाउने बेला यहाँ नदेख्ने बेला अन्त दाइ त सुत्नु भएको छ भने त्यतिरै ढोकातिबाट हेर्ने बेला अलिक त ढोका उगारै थियो अरे, लागेको थिएन अरे, त्यही भएर हेर्ने बेला दाइ झुन्डिनु भएको थियो, भाउजू सुत्नु भएको थियो भने त्यो भाउजू आस्न सुते रहेछ, दाइ उफ्रो थियो। म पछि आएँ त।
ए, यो घटना चाहिँ कति बेला घटेको हो?
कति बेला कति सर मैले थाहा भएन, राति हो,
राति। अब नाताले ठुली मम्मी हुनुहुन्छ, नजिकै घर भन्नुभयो, केही आवाज सुन्नुभयो राति यताउता झगडा गरेको,
केही थाहा भएन सर मैले। झगडा गरे पनि थाहा भएन, कुटपिट भए पनि अलि कि आवाज कि डाङ्गा डुङ्गा गरे केही सुनिनँ।
कुटपिट भएको जस्तो त्यस्तो काहीँ त्यस्तो आवाज आएन? ए,
एक्कासी बिहान मरेको अवस्थामा थाहा पाउनु।
त्यति एक्कासी भेटाउने छोराले त।
बेलुका चाहिँ केही कुराकानी भएको थियो तपाईँहरूको?
हिजो त केही भएको थिएन, ती ऊ पिस्न गयो माथि, बुहारी यहीँ घरै थिए। म होटो घाँस यहाँ सर आउने बेला, यहाँ घाँसबाट आउने बेला ऊ गर्ने यहाँ अब अघि पछि साँझ बेला दुध ल्याउँथेँ, साँझ बेला दुध आज हिजो बिहान ल्याएको उसैछ।
ए, बेलुका राम्रैसँग अब खानपिन गरेर सुत्नु भएको?
हजुर, त्यही भएर ऊ गर्ने मैले ऊ गरेँ, के भन्नुहुन्छ भने दुध नल्याइदिनु होला ठुली मम्मी, आज यहाँ बाख्रा पाठालाई मैले यहीँ बिहानको दिइसकेँ, नल्याइदिनु होला, भोलि बिहान भाइको हात पठाइदिनु होला भन्यो त्यसले।
ए,
अन्त हो भने अन्त म आउँदै आइनँ के सर, मैले के थाहा भयो त।
ए,
बाबुलाई
बाबुले पहिले सबभन्दा अगाडि देखेको के देख्यो बाबु, कस्तो थियो अवस्था?
हजुर। मैले माथिबाट आउँदा यहाँ साङ्लो लगाएको थियो यो कोठामा। अनि दाइ दाइ भने, अनि सुन्दै सुन्नु भएन। अनि भाउजूलाई भने त्यो पर गोठाभित्र हुनुहुन्छ कि बाटोलाई अहिले त बस्यो भए दुध खुवाउनु कि हेरिदिनु भनेर। उहाँले पनि छैनन् भन्नुभयो। यहाँ भित्रबाट ढोका लगाएको छैन, म खोलिने हेर्छु है त भन्ने होला। दाइ टङ्गिनु भएको थियो अनि भाउजू ओछ्यानमा।
पल्टिनु भएको थियो? अनि बोलायो तिमीले?
अँ, मैले भाउजू यहाँ त दाइले भाषा लगाउनु भएको छ भनेर भने।
ए,
दाइ कस्तो, दाइ चाहिँ झुन्डिएको अवस्थामा, अनि भाउजू चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
अँ, भाउजू त यसरी ढल्नु भएको थियो।
ए, खाटमा,
केमा?
ओछ्यानमा, भुइँमा, भुइँमा के ओछ्यानमा?
भुइँ यस्तो ओछ्यानमा, भुइँमा त्यो ओछ्यान लगाएर सुत्नु भएको थियो, खटिया पलङ थियो।
खटिया थिएन सर।
ए,
अनि तिमीले कसलाई बोलायो?
मैले पहिला भाउजूलाई बोलाएँ, अनि मम्मीहरूलाई बोलाएँ।
ए,
अनि भाउजूको शरीरमा त्यस्तो चोटपटक केही थियो कि थिएन?
मैले भित्र गएर हेरेँ,
हेरिन?
त्यो वरिपरि के थियो के
वरिपरि अरू केही थिएन, वरिपरि त मैले केही देखेन।
भन्नाले त्यस्तो
अलि
हतियार सतियारहरू?
हात हतियारहरू?
यता उता दुईवटा पानीका लोटी थिए, अनि त्यही थियो, अरू देखेन।
त्यो वरिपरि केही खुन बगेको थियो कि नै?
कुन नै मैले त देखेँ नै, मैले देखेँ।
केही थिएन? के लाग्यो बाबुलाई चाहिँ त्यति बेला के भएको भन्ने लाग्यो?
त्यही बेला त म मन आत्तियो, अनि म अस्याउ भएँ, अनि रोएँ, भाउजूलाई त्यहाँ डकाएँ, अनि पछि हेर्नुभयो, अनि सबै मान्छे।
त्यति नै है। हजुर चाहिँ को हुनुहुन्छ लोकेन्द्रको?
म उसको ठुलो मम्मीको छोरी हो, दिदी भन्नुपर्छ।
ए, के बुझ्नु भएको छ यो घटना के रहेछ, कसरी घटेको
मलाई त्यति धेरै थाहा छैन।
छैन?
हजुर।
हजुरहरू चाहिँ छिमेकी, केही सुन्नुभयो
छिमेकी हजुर। त्यही चिच्या गल्लो गर्दा सुन्यौँ सर, हामी त अरू केही थाहा छैन।
राति के भएको?
राति हामी त केही थाहै छैन।
कस्तो थियो सम्बन्ध त्यो जोडीको?
राम्रै देख्थ्यौँ र हामी त भर्खर ल्याएको, राम्रै देख्यौँ।
कति दिन भएको थियो भगाएर ल्याउनु भएको?
4 दिन भएको थियो भगाएर ल्याएको,
बिहे पनि त्यस्तो भएको थिएन परम्परा अनुसार।
केही माइती मान्ने केही भएको थिएन।
ए,
आमा चाहिँ हस्पिटलमा भए भएर होला होइन?
आमा बुवा हस्पिटल गएको थिए, भर्खर ल्याएको। अब त
स्वभावका हिसाबले कस्तो हुनुहुन्थ्यो लोकेन्द्र?
ठिकै थियो, गाउँघरको लागि ठिकै थियो।
यस्तो गर्ला भन्ने कल्पनै थिएन तपाईँलाई?
गर्न भन्ने जस्तो थिएन सर, ठिकै थियो हाम्रो लागि त।
ए,
त्यो मनमा के थियो,
बिहे भएको भर्खरै है? बिहे भन्नाले भगाएर ल्याएको।
भगाएर ल्याएको 4 दिन भएको थियो।
भगाएर ल्याएको 4 दिन। 4
4 दिन भयो।
कस्तो प्रेम थियो पहिला उहाँहरूको?
फेरि के थियो, फोन त गर्थ्यो कि के गर्थ्यो खै, फेरि
दिन। गर्थ्यो भन्थ्यो गरे, अब बाहिर सुनिन्छ
मागेर हो कि
मागेर होइन,
आफै भगाएर।
भगाएर ल्याएको?
भगाएर ल्याएको।
हजुरहरू को पर्नुहुन्छ नाताले?
टाढैले छिमेकी हौँ।
टाढै हो? यही आसपासको?
नाताले त बजै पर्नुहुन्छ, म बजै हुनुहुन्छ भरे।
उहाँ त बहिनी हुनुहुन्छ, म त अन्टी पर्छु, फुपूको नाति हो।
ए, कता हजुरको?
मेरो त घर त पेउगा, हाम्रो त यहाँ।
टाढै हो?
हजुर।
ए, आमासँग थोरै बुझौँ है त।